गर्ने चरणमा छौँ र हामीले अघि पनि मैले भने मेलुङ गाउँपालिकाको तर्फबाट हामी मेलुङ गाउँपालिकाको सडक निर्माणलाई लाइफलाइन सडकको रूपमा हामीले 8वटा सडक अथवा गौरवको सडकको रूपमा हामीले अगाडि लिइरहेका छौँ। त्यो सडकको स्तर उन्नति गर्ने, हिउँद बर्खै सञ्चालन गर्ने गरी गाउँपालिका लागिरहेको छ। भर्खरै मात्र प्रदेश सरकारको तर्फबाट शीतली मेलुङ माने बुद्ध चौक हुँदै भैँसे सडकलाई 60 करोड विनियोजन गरेको छ। म स्थानीय सरकारको तर्फबाट, मेलुङ गाउँपालिकाको तर्फबाट, गाउँसभाको तर्फबाट, मेलुङवासी जनताको तर्फबाट प्रदेश सरकार र सङ्घीय सरकारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मान्य सांसदज्यूहरूले जुन पहल गर्नुभयो र मान्य मन्त्री दावा दोर्जे लामाज्यू, विशाल खड्काज्यू लगायत सबैले जुन प्रयत्न गर्नुभएको छ उहाँहरूलाई पनि गाउँपालिकाको तर्फबाट, मेलुङवासी जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। र म आजका प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँले अघि बोलिसक्नु भएको छ, हामी मेलुङको बाटो राम्रो बनाउँछौँ, शिक्षा राम्रो गर्छौँ, स्वास्थ्यको अवस्था सुधार गर्छौँ। त्यति मात्र होइन, अघि हाम्रो नेपाली काङ्ग्रेसका नेता बर्मा लामाजीले भने जस्तै हामी मेलुङमा बुद्ध स्तूपा बनाउँदैछौँ। यहाँ रहेका मठ मन्दिर गुम्बाहरूलाई हामी सजाउँछौँ। हामी यहाँ चाहिँ बजार केन्द्र भवन पनि निर्माण गर्छौँ। मेलुङको टुडीखेल निर्माणको सन्दर्भमा हामीले गाउँपालिकाको तर्फबाट यसबाट 20 लाख पैसा विनियोजन गरेका छौँ। तर 20 लाखले मेलुङको टुडीखेल हामीले भने जस्तो साधन सम्पन्न हुन सक्दैन। र अघि नै उहाँले भन्नुभयो, तैपनि म मेलुङवासी जनताको तर्फबाट, गाउँपालिकाको तर्फबाट, सरकारको तर्फबाट, प्रदेश सरकारबाट आगामी वर्ष बजेट विनियोजन गर्ने गरी कम्तीमा 1 करोड पैसा यो मेलुङ गाउँपालिकामा रहेको मेलुङको गौरवको आयोजना मेलुङ टुडीखेललाई मेलुङ खेलकुद नमुना खेलकुद गाउँको रूपमा विकास गर्ने गरी बजेट विनियोजनको लागि पहल गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले मैले प्रमुखजीलाई आग्रह गरेको छु र म आग्रह गर्न चाहन्छु, हामीले यो खेललाई पहिलोचोटि मेलुङ गाउँपालिकाले सञ्चालन गरिरहेको छ। हाम्रा कमी होलान्, अहिले बसाइको अवस्था नराम्रो होला साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब हाम्रा प्रत्येक ठाउँहरूमा हामीले गाउँपालिकाले होमस्टे निर्माण गर्दैछौँ। आगामी वर्ष हाम्रा खेलकुदका साथीहरूले, खेल जगतका साथीहरू, चाहे शिक्षा क्षेत्रका साथीहरू, चाहे तपाईँको इन्जिनियरिङ सेक्टर हो, सबै सेक्टरका साथीहरू मेलुङ गाउँपालिकामा आउँदा हामी आवश्यक रूपमा होमस्टे मार्फत राख्ने गरी प्रबन्ध गरेर जाने पक्षमा रहेका छौँ। म यति भन्न चाहन्छु, हाम्रो प्रवक्ताजीलाई, कार्यपालिकाका सदस्यलाई, गाउँसभाका सदस्यहरूलाई, शिक्षक साथीहरूलाई, कर्मचारी साथीहरूलाई यो अध्यक्ष कप भलिबल कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नको लागि तपाईँको तर्फबाट गर्नुपर्ने सबै सहयोग गरिदिनुहोस्। र मेलुङ साबिक मेलुङ गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 6 र वडा नम्बर 7 का आदरणीय जनसमुदायलाई आग्रह गर्छु, सबै उपस्थित भएर यो खेलको उत्साह अथवा खेललाई अझ प्रमोसन गर्ने गरी, खेललाई उत्साहित हुने गरी खेलाडी साथीहरूलाई, साथीहरूलाई विभिन्न गाउँपालिकाबाट आउनुभएको छ। हाम्रो बिउ गाउँपालिका उपाध्यक्षज्यू आउनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रमुख अतिथिज्यू नेपाली काङ्ग्रेसका नेता बर्मा लामाज्यू, आदरणीय शिवदाई, सबैलाई, पार्टी नेता रविन्द्र कार्की, अम्बिका गोले, सबै।